हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Rules and imagine a utopia. Darling, I'm just so fed up with these expectations. They keep weighing me down. My heart is begging.
Hello everyone, you are watching Filmy Party and this is me Anita Saha, Filmy Party team. आज हामी विशाल चोकको शिबु ट्याटु हाउसमा छौँ। यहाँ हामी विशेष फुर्साङजीलाई भेट्नको लागि आएका छौँ। फुर्साङजी तपाईँहरू सम्पूर्णले चिन्नुहुन्छ, फिल्मी पार्टीको दर्शकबिनहरूले त अझै राम्रो गरी चिन्नुहुन्छ र फुर्साङजीको लुक्सबाट तपाईँ सबैजना आकर्षित नै हुनुहुन्छ। अनि उहाँ ट्याटुको राजा भनेर चितवनमा स्पेसली चिनिँदै आउनुभएको छ र विशेष आज हामी शिबु ट्याटु हाउसमा आउनुको एउटा कारण चाहिँ आज उहाँले फेरि पनि ट्याटु हान्दै हुनुहुन्छ अनि आफ्नो लुक्सलाई अझै चेन्ज ल्याउन खोज्दै हुनुहुन्छ। तपाईँहरूलाई थाहा नै छ उहाँको निधारमा एउटा शिवजीको ट्याटु थियो, अब त्यसलाई अझै मोडिफाई गर्दै हुनुहुन्छ उहाँले। अनि उहाँले नै हामीलाई यो ठाउँमा इन्भाइट गर्नुभयो र उहाँलाई भेट्नको लागि हामी यो ठाउँमा आएका छौँ र उहाँले अब ट्याटु खोपेको हामी सबै हेर्नेछौँ, उहाँसँग कुराकानी पनि गर्नेछौँ। फुर्साङजीको भिडियोहरू तपाईँहरूले फिल्मी पार्टीबाट हेर्दै आउनुभएको छ, राम्रो राम्रो कमेन्ट प्रतिक्रियाहरू दिँदै आउनुभएको छ, मन पराउँदै आउनुभएको छ। अझै उहाँले चाहिँ आफ्नो लुक्सलाई अझै एक्स्ट्रा बनाउनको लागि, अझै मोडिफाई गर्दै अघि बढ्नको लागि चाहिँ उहाँले ट्याटुलाई अझै राम्रो बनाउनको लागि हामीलाई यो ठाउँमा उहाँले बोलाउनु भयो। उहाँको इन्भाइटलाई हामीले स्वीकार गरेर उहाँसँग भेट्न, कुराकानी गर्नको लागि हामी यो ठाउँमा आएका छौँ। शिबु ट्याटु हाउस विशाल चोकमा छ। तपाईँहरू यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ ट्याटु खोप्नको लागि भने पनि तपाईँहरू यो ठाउँमा आउन सक्नुहुनेछ। हुन्छ, अब हामी उहाँसँग भेट्नेछौँ। उहाँहरू सबैजना भित्र हुनुहुन्छ, उहाँसँग भेटेर कुराकानी गरेर गर्नेछौँ। हाम्रो भिडियो, हाम्रो कुराकानी के कस्तो लाग्छ तपाईँ भिडियो पुरै हेरेर कमेन्ट पनि गर्न नबिर्सिनु होला। हेलो, नमस्ते।
नमस्ते। गुड गर खै।
यतिखेर हामी शिबु ट्याटु हाउसको भित्र प्रवेश गरिसकेका छौँ अनि शिबु ट्याटु हाउसको ओनर ट्याटु आर्टिस्ट पुकारजी पनि हामीसँग हुनुहुन्छ, फुर्साङजी त हामीसँग हुनुहुन्छ नै, अनि हामीसँग भाइहरू पनि हुनुहुन्छ। यहाँको सबैजनालाई स्वागत छ ल। ओके, ट्याटु यो खोल्नुभएको चाहिँ कति भयो?
यहाँ गरेको चाहिँ 2 वर्ष भयो मैले।
वर्ष भयो।
हजुर।
सोख चाहिँ कसरी भयो?
सोख चाहिँ अब सानोदेखि नै थियो होइन, स्कुलमा हुँदा ड्रइङहरू गर्ने होइन, स्केचहरू गर्ने, अरूको देखिन्थ्यो, त्यसरी सोख भयो।
हजुर हजुर हजुर। तपाईँ आफू पनि खोप्नु भएको छ कि छैन?
छ।
ए, तपाईँ आफै पनि खोप्नु भएको छ अनि यसरी बनाएर। अनि फुर्साङजीको भिडियोहरू चाहिँ कतिको हेर्नुहुन्थ्यो?
एकदमै युट्युबमा भाइरल हुनुभएको छ।
उहाँको लुक्स कतिको मनपर्छ तपाईँलाई?
एकदमै। हजुर।
हो है, भिडियोहरू हेर्नुहुन्थ्यो भनेपछि।
हजुर।
ओके, अनि आज चाहिँ विशेष उहाँलाई के गर्दै हुनुहुन्छ?
आज उहाँको यो निधारको चाहिँ मोडिफिकेसन गर्दैछु, माथिको आँखा बनाउँदैछु, आँखा प्लस।
हजुर हजुर। पहिला त्यसमा शिवजीको थियो है, त्यो चाहिँ कतै ए बुद्ध हो त्यो, कतै कतै नमिलेको के भन्ने थियो?
हजुर, शिव होइन बुद्ध हो। नमिलेको खासै कलर पनि कम्बिनेसन नमिलेको, त्यसमा अलि।
हजुर हजुर, त्यो चाहिँ तपाईँहरूलाई थाहा हुन्छ नि त है।
हजुर हजुर, त्यसै
ए, त्यो ट्याटुहरू खोप्नेहरू सबैजनालाई थाहा हुन्छ हो, त्यो ट्याटुहरूको चाहिँ कता के नमिलेको भन्ने कुरो।
सबै थाहा हुन्छ, सबै थाहा हुन्छ हजुर।
ए, अब त्यसलाई चाहिँ तपाईँले मोडिफाई गरेर त्यसमा के बनाउनु त्यस्तो?
त्यसमा मैले चाहिँ एउटा डेभिल I बनाउँदैछु, आँखा अलि हेर्दा पनि अनुहार हेर्दाखेरि सुरुमा देखियोस्, त्यसमा झल्किने खाले त्यसरी बनाउँदैछु।
ठ्याक्कै। ओके, फुर्साङजी स्वागत छ।
एकदम हजुर हजुर, धेरै धन्यवाद अनिताजी। अनि हाम्रो पुकारजी ट्याटु आर्टिस्ट हुनुहुन्छ होइन, जस एक्साइटेड पनि छु होइन, किनकि मेरो नयाँ ट्याटु हो होइन, यसलाई कभर अप गर्न लागेको छु।
हजुर हजुर। हजुर हजुर। पुकारजीसँग चाहिँ पहिलो चोटि हान्दै हुनुहुन्छ यसो ट्याटु कि पहिला पनि काम गर्नुभएको थियो सँगै?
मेरो यो नाइन, मेरो यो सेकेन्ड होला होइन।
ए हजुर हजुर।
फर्स्ट ट्याटु चाहिँ मैले योभन्दा 1 विक अगाडि हाने हो होइन।
ओके ओके, चिनजान राम्रोसँग थियो भनेपछि।
पहिलाभन्दा राम्रै थियो होइन, तर यसको
हजुर, डर लागिरहेको छैन? मलाई डर लागिरहेको छ।
डर भन्दा पनि अब डर लागेको छैन मलाई, किनकि अब ट्याटु हान्दा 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 किनकि तपाईँको त्यो दुखाइ पनि मैले सहिसकेँ नि त, खुसी लागेको छ किनकि नयाँ आर्टिस्ट हुन्छ नि, नयाँ आर्टिस्टको हातबाट यसरी हान्नु पाउनु र आफूलाई पनि अलिकति एक्साइटेड पनि हुन्छ नि त। त्यो माथि पनि उहाँ अब प्रोफेसनल हुनुहुन्छ, त्यो खुसी छु, एक्साइटेड छु होइन।
हजुर हजुर। पेन हुन्छ, त्यो पेनलाई चाहिँ तपाईँले ओ गरेर त्यो एकदम सहनुहुन्छ कि कराउनुहुन्छ, के गर्नुहुन्छ?
त्यो त अब अहिले बिस्तारै थाहा हुन्छ।
अहिले हेरेपछि थाहा हुन्छ है पक्कै पनि। भनेपछि एकदम एक्साइटेड हुनुहुन्छ। अब म पनि एकदम एक्साइटेड छु। मैले फर्स्ट टाइम यसरी हेर्दैछु होइन, मैले तपाईँको ट्याटु त देखिरहेको तर यसरी खोपेको चाहिँ मैले देखेको थिएन। अब म हेर्दैछु, let's see के हुन्छ हेरौँ है त। हुन्छ, काम सुरु गरौँ।
हुन्छ।
एक्साइटमेन्ट भइरहेको। बोल्नु पनि बोल्नु किन
हामी हेर्नमा कन्सर्न
सोल्टी त्यस्तो पावरै लाउनु नमिल्ने है फरहेडमा, बल लाउनु नमिल्ने क्या त्यस्तो के
किन आउने अनि शान्त ठाउँ
ठिकै छ।
दुखिरहेको छ फुर्साङजी थोरै थोरै।
अलि यस्तो हुन्छ कि सायद नयाँ हानेको भए दुख्थेन होला होइन, अलरेडी पहिल्यै हानेको भने त त्यसमा दुख्छ कि है।
के हुन्छ पेन थाहा हुन्छ नि त।
त्यही त।
ब्लर है, ब्लर है, ब्लर हुन्छ। कतिखेर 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 गर्ने, कतिखेर कतिखेर चाहिँ यतिकै गर होइन।
जोइन स्कुल नपर्ने हात।
कहिले यता यता देखाऊ, कहिले देखाऊ।
ब्याकबोन बेसी हुन्छ।
है।
अनि यो ब्युटी बोनतिर हुन्छ हुँदैन?
ब्युटी बोनमा त्यस्तो खासै भन्दा पनि ब्याकबोनमा चाहिँ यस्तो हुन्छ, तपाईँको जिउ चलाउने नसा सबै त्यहाँ हुन्छ नि त।
केटाहरूको पनि ब्युटी बोन हुन्छ?
होइन, बोन त हुन्छ नि,
ब्युटी हुँदैन अरे कि
ब्युटी हुँदैन।
ह्यान्डसम बोन हुन्छ। यो रेड रेड चाहिँ के हो?
रगत रगत होइन, ए कलर भयो।
यो पछि होइन कलर हो, पछि यो ठाउँ छुट्याइ निकाल्ने हो कि।
यो झिक्दिनु त, मेरो झिक्दिनु त बिस्तारै। फाइनली फुर्साङजीको आजको लागि चाहिँ काम सक्यो होइन, ट्याटुको काम।
आज सिद्धियो।
खासै यो चाहिँ के भयो आज चाहिँ?
आज चाहिँ उसको आँखाको मात्रै होइन, पहिला बुद्ध थियो, बुद्धलाई छोपेर अब उसलाई अर्को कलर निकाल्ने तरिकाले आँखामा चाहिँ भ्याइएछ थर्ड आई।
हजुर हजुर, मैले चाहिँ शिवजी भनेर थिएँ, खासमा बुद्धजी पो हुनुहुँदो रहेछ है। है फुर्साङजी, तपाईँ त अनि भोले बाबा भन्नुहुन्थ्यो नि त सबैजनाले, भीमबहादुरजीले अझ तपाईँलाई भोले बाबा भन्नुहुन्थ्यो नि त, त्यही भएर मैले चाहिँ शिवजी भनेको। अनि कस्तो रह्यो अनुभव आजको?
एकदम दुखाइ पनि त्यत्तिकै थियो होइन, र धेरै ग्यापपछि फेरि हान्नु पाएँ होइन।
हजुर
जस्ट त्यो दुखाइलाई चाहिँ एकदम आफूले एकदम हुन्छ नि एउटा राम्रो फिल गरिरहेको छु होइन।
हजुर
त्यो माथि पनि मेरो पहिलाको बुद्धलाई हल्का कस्तो भन्दाखेरि पनि मान्छेले हेर्दाखेरि चाहिँ अलिकति ट्याटु ट्याटु नै हो होइन, तर आर्टिस्टहरूले कस्तो भन्दाखेरि पनि त्यस ट्याटुको हरेक थाहा हुन्छ नि त, त्यो टाइपको थियो।
हजुर हजुर
र पुकार सोल्टीले पनि त्यही भनेर आएको थियो होइन, र अहिले यसरी हाने होइन, जस्ट ठिकै छ, खुसी पनि लागिरहेको छ होइन। र अहिले पनि यो खास भन्दाखेरि कम्प्लिट भएको छैन नि त, र नेक्स्ट टाइमको लागि पनि छ होइन, बाँकी जस्ट आजको लागि त्यति नै भयो होइन, होइन सोल्टी?
हजुर हजुर। पक्कै पनि। अनि विशेष यो ट्याटु हाउसमा चाहिँ लेडिज जेन्ट्स दुवैको लागि अलाउड हो सबैजना?
सबै हजुर, सबैको लागि
कस्तो कस्तो व्यक्तिहरू चाहिँ आउनुहुन्छ यहाँ विशेष?
अब सबै टाइपको एक्स्ट्रा छैन, फर्स्ट हो फुर्साङजी चाहिँ।
फुर्साङजी जस्तो एक्स्ट्रा अहिलेसम्म आउनुभएको थियो है? कस्तो मतलब तपाईँले चाहिँ कस्तो कस्तो ग्राहकहरू भनौँ न, कस्तो कस्तो भेटाउनुहुन्छ यहाँ?
ग्राहक अब कस्तो भन्ने, अब सबै टाइपको हुन्छ।
हजुर हजुर।
नर्मल्ली केटाकेटीहरू होइन भन्नाले अब 18 प्लसहरू
केटा बढी आउनुहुन्छ केटी बढी आउनुहुन्छ?
उस्तै हो सबै।
आउनुहुन्छ तपाईँ आफै पनि कता कता खोप्नु यो हातहरूमा हो?
हजुर हजुर सबै। मेरो जिउभरि चाहिँ खासै राम्रो चाहिँ छैन, पहिला सिक्दाखेरि बिग्रेकोहरू चाहिँ छ।
हजुर हजुर।
अब नयाँ पनि बनाउने अब प्लानमा पनि छु होइन,
तपाईँलाई चाहिँ कसले खोपिदिनु भएको?
म आफैले सिक्दाखेरि।
ए आफैले पनि आफूलाई पनि मिल्छ?
हजुर सिक्दाखेरि।
ए ए त्यस्तो पनि मिल्छ है।
हजुर जिउभरि भन्नाले धेरै पार्टमा छ।
ए भनेपछि जिउभरि छ है।
हजुर
ओके, अहिले तपाईँको कपडाले गर्दाखेरि हामी देख्न पाएको छैनौँ।
के पनि देखिँदैन।
अर्को नेक्स्ट टाइम हामी भेट्न आउँदा तपाईँ स्यान्डो गन्जी लगाएर आउनु अनि देखिन्छ।
हस् अर्कोचोटिको लागि चाहिँ
ओके, अनि अरू के छ तपाईँको चाहिँ मतलब कता कता अब अझै ट्याटो बनाउने विचार फुर्साङजीको?
अब लगभग मेरो अब फेसको पुरै यो हुन्छ नि तपाईँको पुरै भर्नु छ बाँकी, अब फेरि आँखा मात्र खाली हुन्छ होइन, मेरो पुरै भरिन्छ होला सायद।
हजुर। बडीमा पनि छ फुर्साङजी तपाईँको?
मेरो बडी जस्तै पुकारजीको जस्तै अलराउन्डर छ होइन, छ अब
हजुर हजुर। अझै पनि गर्ने प्लानमा हुनुहुन्छ भनेपछि।
पुरै प्लान छ। अब मेरो पुरै शरीर ट्याटु नै भर्ने हो होइन, अनि यो पियर्सिङ भयो होइन। अब सायद हामी सायद कहिले लाग्छ होला यो कन्भर्सेसन हाम्रो नेक्स्ट
नेक्स्ट विक कन्भेन्सन चाहिँ अब 1-1.5 महिना छ होला, 1-2 महिना,
1-1.5 महिना छ होला, सँगै गएर हामी जिब्रो चाहिँ काट्ने प्लानिङ छ होइन।
हजुर हजुर। यो आज यति बनाउनको लागि चाहिँ हामीलाई कति जति टाइम लाग्यो? 1 घन्टा जति लाग्यो है?
1 घन्टा नर्मली 1 घन्टा जति,
लाग्यो है। ओके, आजको लागि चाहिँ यति नै। अब कहिले गर्नुहुन्छ फेरि?
यति नै। अब अर्को विकतिर होला।
अर्को विकतिर चाहिँ फेरि, किनभने किन यो कन्टिन्यू गर्नको लागि के हुन्छ?
हजुर कन्टिन्यू एकैचोटि मिल्दैन, कलर कम्बिनेसनहरू मिलाउनुपर्छ, त्यो हिसाबले अब हिलिङ पनि हुनु पऱ्यो।
हजुर हजुर।
एकैचोटि गर्दाखेरि इन्फेक्सनको धेरै डरहरू हुन्छ होइन, बिस्तारै गर्नुपर्छ क्या त्यो भएर।
हजुर हजुर। ओके, शिबु ट्याटो हाउसमा हामी छौँ है। अब अरू जो इच्छुक हुनुहुन्छ नि त अहिले हेरिरहनु भएको दर्शकबिनहरू जसले क्यामेरामा हेरिरहनु भएको छ, कति ट्याटोको लागि हान्नको लागि इन्ट्रेस्ट हुनुहुन्छ, उहाँहरूको लागि विशेष इन्भाइट कसरी गर्नुहुन्छ?
अब आउनुहोस्, जहाँ पायो त्यही नहान्नुहोस् होइन। अब मैसँग आउनु भन्नु पनि छैन, तर कस्तो भने आफैले जे पायो त्यही नहान्नु, अलिक प्रोफेसनललाई हेरेर अब तरिकाले दबाई युज गरेर त्यो हिसाबले गर्नुहोस्। जहाँ भए पनि राम्रोसँग गर्नुहोस्, स्किन हो नबिग्रियोस्, भोलि पर्सि मनखोत नहोस् होइन, ठाउँ हेरेर गर्नुहोस्, त्यही भन्छु म चाहिँ।
हजुर हजुर हजुर। मैले चाहिँ अहिले सोध्न चाहेको विशेष यो ट्याटो हान्दाखेरि यो शरीरमा केही प्रब्लम हुने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, तर खासै कस्तो भने केयर गर्नुपर्छ होइन, इन्फेक्सनको डर हुन्छ, त्यसको लागि दबाईहरू युज गर्नुपर्छ।
हजुर हजुर।
बिहान बेलुका कसरी केयर गर्ने तरिकाहरू हुन्छ, त्यो गर्नुपर्छ, त्यही हो, खासै अरू त छैन
त्यही त, यो के अरे पेन हुन्छ नि त, अनि त्यसको लागि चाहिँ त्यो औषधिहरू खाने त्यस्तो पनि गर्नुहुन्छ हो?
त्यस्तो खासै छैन, त्यो चाहिँ छैन। त्यो आफ्टर गरेपछि आफ्टर केयर चाहिँ त्यसको लागि दबाईहरू चाहिँ हुन्छ होइन, पेन कम गर्ने, तर गर्दाखेरि चाहिँ युज गर्नु हुँदैन अल्कोहल युज।
फुर्साङजीले अब कतिको केयरमा ध्यान दिनुहुन्छ?
मैले होइन यस्तो मेरो फर्स्ट टाइम भइदिएको भए सायद मैले धेरै कुराहरू बुझ्ने कोसिस गर्थेँ होइन।
केयरिङ आफ्नो यो ट्याटो कोपेपछि।
मैले त अलराउन्डर हानिसकेँ होइन।
हजुर हजुर हजुर।
अब केयर चाहिँ कस्तो भन्दाखेरि मलाई अलरेडी थाहा छ होइन, र म फेरि पनि सोध्छु किनकि प्रत्येक आर्टिस्टको आफ्नै तरिका हुन्छ क्या, त्यो अनुसार चाहिँ जस्ट केयर चाहिँ म राम्रैसँग गर्छु होइन।
हजुर हजुर।
अब किनकि गर्मी पनि लागिसक्यो होइन, अब यस्तो समरमा अलिकति पाक्ने हुन्छ, एलर्जी हुन्छ होइन, त्यही हो।
हजुर हजुर। हजुर हजुर।
अब सोल्टीसँग हल्का एडभाइस लिन्छु होइन, अब त्यही अनुसारले केयर गर्नुपर्छ नि त। अब
ओके, पक्कै पनि। अनि शिबु ट्याटो हाउसमा आउनुभयो भने चाहिँ अलिकति मिलाएर हुन्छ नि, भरपर्दो तरिकाबाट गरिदिनुहुन्छ होइन दर्शकबिनहरूलाई?
एकदम एकदम एकदम
त्यो कारणले गर्दा पनि यो ठाउँमा विशेष welcome छ तपाईँहरूलाई। जो इच्छुक हुनुहुन्छ ट्याटो हान्नको लागि, कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूको लागि यो ठाउँमा आएर उहाँले एकदम मिलाएर सस्तो सुलभ भन्छ नि होइन, त्यो तरिकामा गर्नुहुन्छ।
मिलाएर
धन्यवाद आजको समयको लागि। के भन्नुहुन्छ अन्तमा फिल्मी पार्टी हेर्ने दर्शकबिनहरूलाई?
त्यही हो। अब सोल्टीको पनि भ्याइयो, आधी काम भ्याइयो, अलिअलि काम भ्याइयो।
हजुर हजुर हजुर।
अब तपाईँहरूलाई पनि धन्यवाद, आउनुभयो यहाँनिर होइन, इन्टरभ्यू लिनुभयो। अब त्यही हो, एकदम एकदम हेरिरहन्थेँ मैले,
हाम्रो फिल्मी पार्टी हेर्नुहुन्थ्यो? ओके ओके, अझै हेर्नु होला, अब यो इन्टरभ्यू आएपछि झन् हेर्नु होला।
एकदम एकदम हेर्छु नि, त्यो त अभियस हो।
ओके भने हुन्छ, धन्यवाद। के भन्नुहुन्छ फुर्साङजी, सुतिरहनु भएको छ, आराम छ है?
होइन म त भन्ने खास त पुकार सोल्टीको सपको बारेमा पनि भन्छु होइन, किनकि जतिले चिन्नु भएको छ उहाँहरूलाई होइन, उहाँहरू आइरहनु भएको छ, तर मलाई जति पनि मेरो फ्यानहरू जति पनि मलाई सपोर्ट गर्ने हुन्छ नि, यदि उहाँहरूले चाहिँ अब हुन्छ नि एउटा राम्रो अलि प्रोफेसनल तरिकाले ट्याटु हुन्छ नि हान्न मन छ भने चाहिँ जस हाम्रो विशाल चोक नजिकको शिबु ट्याटु हाउसमा आएर होइन, कस्तो भन्दा हान्नै पर्छ भन्ने पनि छैन होइन, उहाँबाट एउटा एडभाइस लिएर होइन, उहाँले भन्नुभएको जस्तै के हुन्छ नि अब जहाँ जुनसुकै सपमा गएर नि हान्नु होइन, तर कस्तो भन्दाखेरि पनि केयर गरेर हान्नु, बुझेर हान्नु, प्रोफेसनल तरिकाले हुन्छ नि त्यो टाइपले हान्नु होइन।
हजुर हजुर हजुर। हजुर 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 हजुर। तर अलिकति
त्यही हो, माया गरिदिनु भइरहेको छ होइन। जे होस् म आफूलाई पनि कस्तो प्राउड फिल भएको छ भन्दाखेरि पनि नर्मली मेरो ट्याटु हान्दाखेरि पनि एउटा इन्टरभ्यू भइरहेको छ नि त, त्यो सोचले पनि मलाई अलिकति कस्तो भन्दाखेरि पनि आफूलाई पनि अलिकति हुन्छ नि एकदम प्राउड फिल भइरहेको छ।
हजुर ओके हजुर हजुर।
त्यो माथि पनि सोल्टीलाई पनि मनैदेखि एकदम thanks भन्न चाहन्छु होइन, किनकि मेरो यो बिग्रेको ट्याटुहरूलाई उहाँले अलिकति मोडिफाई गरेर जस्ट स्टार्टिङ गर्नुभएको छ नि त।
ओके बहिनी। हजुर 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 हजुर।
त्यही हो, दर्शकहरूलाई अब कम्प्लिट भएपछि चाहिँ होइन राम्रोसँग जस्ट सेयर गर्छु होइन, त्यही हो।
ओके बहिनी। ल अब फुर्साङजीलाई चाहिँ तपाईँलाई जिम्मा दिउँ, एकदम राम्रो बनाइदिनुहोस्, उहाँलाई खतरा बनाइदिनुहोस् होइन।
हस्
पहिलेदेखि नै फुर्साङजी खतरा नै हो, अझै दामी लुक्स बनाइदिनुहोस् होइन।
हजुर
हुन्छ, अब हामी अर्को टाइममा पनि भेटेर फेरि पनि कुराकानी गर्ने रहेछ।
हुन्छ, हस् हस्
हुन्छ, हस्, thank you so much.
okay.
हस्, thank you.